शिवा मिनासान, आज चाहिँ हामी चाहिँ मिनान्नो निहोङ्गोको लेसन 48 N3 level अन्तर्गत रहेर हामी चाहिँ लेसन 48 पढ्न गइरहेका छौँ। र साथै तपाईँको चाहिँ अहिले हामीले चाहिँ भन्न चाहन्छौँ कि यदि तपाईँहरू चाहिँ कतै पनि तपाईँको खाइगो डिमान्ड पाइरहनु भएको छैन भने हामी कहाँ चाहिँ तपाईँको खाइगो डिमान्ड एकदम धेरै छ र तपाईँको अहिले मात्रै तपाईँको 26 तारिक एउटा फाइनल इन्टरभ्यू रहेको छ होक्काइदो र ओसाकाको लागि भने अर्को छ फेरि तपाईँको हाम्रो चाहिँ 5 तारिक पनि फाइनल इन्टरभ्यू रहेको छ है। र साथै फुड सर्भिसमा जाने कोही हुनुहुन्छ भने पनि अब यो डिसेम्बर 5 तारिकमा चाहिँ उहाँहरूको पनि अब 2 दिन अब 25-26 तारिकसम्म चाहिँ हामीले चाहिँ अब डकुमेन्टहरू कलेक्ट गर्छौँ। त्यो लेडिजको लागि मात्रै हो है, फुड सर्भिसको, जेन्ट्सको लागि होइन यो। 5 तारिकसम्म चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्ट फरवर्ड गरिसक्नुभयो भने हामीलाई चाहिँ हामीले एप्लाई गरिदिन्छौँ है। र साथै म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ अनलाइन इन्टरभ्यू त दिने, अब कसरी दिने होइन, अब अनलाइन कसैले चाहिँ अब इन्टरभ्यू तयारी क्लास गरिदिए हुन्थ्यो भन्ने छ भने त्यो पनि हाम्रोमा भइरहेको छ। र सबभन्दा एकदम लेटेस्ट कुरा N3को र N2को, N4को, सरी N3को र N4को अनलाइन क्लासहरू पनि स्टार्ट भइसकेको छ। अब भोलिदेखि नै हाम्रो चाहिँ N4को चाहिँ अनलाइन क्लासहरू स्टार्ट हुँदैछ। यदि कोही पढ्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आज चाहिँ हामी चाहिँ मिनान्नो निहोङ्गो लेसन 48 को चाहिँ भोकाबुलरीतिर जाँदैछौँ है। अब फर्स्टमा छ तपाईँको अब ओरोसिमास भन्छ। ओरोसिमास भनेको तल झार्नु अथवा चाहिँ तलतिर चाहिँ के गर्नु, राख्नु भन्ने हुन्छ। अब अर्को छ तपाईँको तोदोकेमास। तोदोकेमास भनेको पुर्याउनु, डेलिभरी गर्नु भनेर भन्छ। सेवाओसिमास भनेको चाहिँ सबैभन्दा तपाईँहरू यदि खाइगो पढ्नुहुन्छ भने सबैभन्दा बढी युज हुने, सबैभन्दा बढी आउने एउटा मिनिङ हो सेवाओसिमास भनेको हेरचाह गर्नु है। अब अर्को छ तपाईँको अब रोक्कुओन है, रोक्कुओन सिमास भन्छ। रोक्कुओन सिमास भनेको चाहिँ के हो त, रेकर्ड गर्नु है, कुनै पनि कुरालाई रेकर्डिङ गर्नु, रेकर्ड गर्नु भनेर भन्छ। अब इयाना भनेको चाहिँ के हो त, मन पर्दैन भन्ने हुन्छ भने अब हो। अनि अर्को छ तपाईँको किबिसी भनेको चाहिँ कडा, एकदम फलाम जस्तो एकदम कडा सख्त टाइपको भन्छ। अब स्केजरू भन्छ। स्केजरू भनेको चाहिँ स्केजल हो, तालिका अथवा चाहिँ समय तालिका भन्ने बुझिन्छ भने सेइतो भनेको चाहिँ स्टुडेन्ट, पिपुल भनेर पनि बुझिन्छ है। मनो भनेको हितोको तपाईँको सिमिलर हो, पहिला हामीले हितो भन्थ्यौँ भने अब हामी N3मा आएर हितोलाई फेरि हामीले मनो गराउँछौँ। अब अर्को छ तपाईँको न्यू खान भनेको चाहिँ के हो, इमिग्रेसन अफिसलाई चाहिँ न्यू खान भनेर भन्छ। अब अर्को छ तपाईँको साइन्यू कोक्कु भिजा। साइन्यू कोक्कु भिजा भनेको चाहिँ के हो, फेरि पुनः इन्ट्री गर्ने भिजा, रिइन्ट्री भिजा भनेर भन्छ। अब अर्को छ तपाईँको जिउनी। जिउनी भनेको चाहिँ के हो त, स्वतन्त्र रूपमा है, आजाद रूपमा, फ्रीली भन्न खोजिएको हो। अर्को छ तपाईँको अब ओइसोगासी देश भन्छ। ओइसोगासी, इसोगासी देशलाई चाहिँ तपाईँको अगाडि ओ भनेको पोलाइट फर्म थप्छ। N3मा चाहिँ आउँदाखेरि चाहिँ यो ओइसी है, ओइसोगासी देश भन्छ। यो भनेको चाहिँ बिजी हुनु, एकदम व्यस्त हुने भनेर भन्ने हुन्छ। इसोगासी देशको नै सिमिलर हो है। अब अर्को छ तपाईँको है अब हिसासी है बुरी भन्छ। हिसासी बुरी भनेको चाहिँ धेरै समय भइसकेको, लामो समयपछिको भेटघाटलाई चाहिँ तपाईँको हिसासी बुरी भनेर भन्छ। अर्को छ तपाईँको अब एइजो। एइजो भनेको चाहिँ के हो, बिजनेस सेल्सलाई, बिक्री व्यापारलाई भन्छ। अर्को छ तपाईँको अब खामाई मासेन भनेको चाहिँ गाह्रो छैन, फरक पर्दैनलाई खामाई मासेन भन्छ। अब खानोसिमी मास भन्छ है। खानोसिमी मास भनेको चाहिँ रमाउनु अथवा आनन्द लिनुलाई चाहिँ खानोसिमी मास भन्छ। अर्को छ तपाईँको मत्तो मत्तो। मत्तो मत्तो भनेको सुरुमा अथवा चाहिँ मूल मेन कुरा ओरिजिनल्ली भन्ने हुन्छ। अब अर्को छ तपाईँको सेइकी भनेको चाहिँ के हो त है, शताब्दी हो है, सेन्चुरीलाई चाहिँ सेइकी भनेर भन्छ। अर्को छ तपाईँको अब खावारियोसिमास भन्छ। खावारियोसिमास भनेको चाहिँ स्थान लिने अथवा रिप्लेस गर्ने, बदल्ने भन्ने हुन्छ। अर्को छ तपाईँको है सुपदो है, अब सुपिदो भनेको चाहिँ स्पिड, गतिलाई चाहिँ सुपिदो भनेर भन्छ। अर्को छ तपाईँको अब क्यौसौसीमास भन्यो भने चाहिँ के हो, दौडाउनु अथवा चाहिँ प्रतिस्पर्धा गर्नलाई चाहिँ क्यौसौसीमास भनेर भन्छ। अर्को छ तपाईँको अब है अब साकासु भनेको चाहिँ के हो त, सर्कसलाई चाहिँ साकासु भन्छ। अर्को छ बाई है, सरी गेई। गेई भनेको चाहिँ के हो त, कलात्मक कौशल, कलात्मक अथवा चाहिँ कौशल भन्ने हुन्छ। सरी म यहाँनिर आएछु, कलात्मक अथवा चाहिँ कौशल भन्ने हुन्छ। अर्को तपाईँको छ अब उचुकुसी भनेको चाहिँ के हो त, सुन्दर अथवा चाहिँ तपाईँको मनमोहकलाई भन्छ। अर्को छ तपाईँको अब है सुगाता। सुगाता भनेको चाहिँ के हो त, रूप, आकार, देखावट, फिगर भन्छ। कोकोरो भन्छ। कोकोरो भनेको चाहिँ अब हार्ट, माइन्ड है, स्पिरिट भन्छ, मन, आत्मा अथवा चाहिँ भावना भन्छ। अर्को छ तपाईँको एरायमास भनेको चाहिँ, सरी तोरायमास छ है। तोरायमास भनेको चाहिँ के हो? समाउनु, क्याच गर्नु, क्याप्चर गर्नुलाई चाहिँ तोरायमास भन्छ। अब चाहिँ हामी चाहिँ तपाईँको अब मिनान्नो लिहोङ्गो लेसन 48 को चाहिँ अब हामी ग्रामरतिर लाग्न गइरहेका छौँ है। ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 मा चाहिँ कसरी हुन्छ भन्ने कुरा हुन्छ। यो चाहिँ तपाईँको सिएकी केही भन्छ हैन। अब त्यो त तपाईँको चाहिँ अब ग्रुप 1 छ भने भबको ई साउन्डलाई चाहिँ आ साउन्डमा लिएर गएर सेरु थप्ने है। भबको ई साउन्डलाई भबको आ साउन्डमा लिएर गएर सेरु थपिन्छ भने ग्रुप 2 मा चाहिँ तपाईँको भबको ए साउन्ड प्लस अब सासेरु गराइन्छ। भबको ए साउन्ड प्लस सासेरु गराउँछ भने ग्रुप 3 मा चाहिँ तपाईँको अब सुरु है, सुरु गराएर चाहिँ तपाईँको सुरुलाई चाहिँ के गराइन्छ त भने सासेरु गराइन्छ भने कुरुलाई चाहिँ तपाईँको कोसासेरु भनेर बनाइन्छ है। सुरुलाई सासेरु बनाइन्छ भने कुरुलाई के गराइन्छ? कोसासेरु गराइन्छ। यो भनेको कुनै है कसैलाई चाहिँ कुनै काम गराउन अथवा चाहिँ अनुमति दिनको लागि प्रयोग गरिन्छ। यो प्याटर्न के गर्नलाई त कसैलाई कुनै काम गराउन अथवा चाहिँ अनुमति दिनको लागि प्रयोग गरिन्छ। यो फेरि पनि एकचोटि हेरौँ है। तपाईँको यदि तपाईँको यो चाहिँ भब तपाईँको है ग्रुप फर्स्टमा चाहिँ भबको ई साउन्डलाई चाहिँ आ साउन्डमा लिएर गएर सेरु थप्ने हो भने तपाईँको ग्रुप टूमा चाहिँ तपाईँको भबको ए साउन्डलाई तपाईँको चाहिँ प्लस हैन भबको ए साउन्ड लिएर गएर प्लस के गर्ने? सासेरु थप्ने हो। ग्रुप थ्रीमा चाहिँ तपाईँको सुरु र कुरु छ भने सुरुलाई चाहिँ तपाईँको सासेरु गराइन्छ भने कुरुलाई चाहिँ तपाईँको कोसासेरु बनाएर गराइन्छ है। यो भनेको कसैलाई कुनै काम गराउन अथवा चाहिँ अनुमति दिनको लागि प्रयोग गरिन्छ। र तपाईँको फेरि यति भन्दै म तपाईँलाई एउटा कुरा फेरि भनौँ, अब इक्जाम्पल पढ्नुभन्दा अगाडि फेरि भने एउटा कुरा, यदि तपाईँहरूलाई चाहिँ कसैलाई चाहिँ तपाईँको खाइगोमा जानलाई इच्छा छ, तपाईँले स्किल टेस्ट पास गरिसक्नु भएको छ, जेएफटी अथवा चाहिँ जेएलपिटी पनि पास गरेर बसिसक्नु भएको छ भने तपाईँहरू यदि जापान नै जान चाहनुहुन्छ भने तपाईँको लागि एउटा राम्रो अवसर छ, सुनौलो अवसर छ तपाईँको। मसँग अहिले चाहिँ तपाईँको 26 तारिक पनि तपाईँको होक्काइदो र ओसाकाको लागि फाइनल इन्टरभ्यू हुँदैछ भने 5 तारिक फेरि पनि हाम्रो फाइनल इन्टरभ्यू हुँदैछ। यदि तपाईँहरू फुड सर्भिस पास गरेर बस्नुभएको छ र लेडिज हुनुहुन्छ भने तपाईँहरूले त्यही पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको टोकियोको लागि चाहिँ तपाईँको 5 तारिक चाहिँ हैन टोकियो भयो, इबाराकी भयो, योकोहामाको लागि भयो, धेरै ठाउँहरूको लागि चाहिँ फुड सर्भिसको पनि डिमान्ड रहेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र साथै तपाईँहरू यदि जान त जान चाहनुहुन्छ तर अब इन्टरभ्यू क्लास गर्नुभएको छैन भने हाम्रोमा अनलाइन इन्टरभ्यू क्लासहरू पनि एभाइलेबल छ भने साथै तपाईँहरू यदि N4 र N3 को क्लासहरू लिन चाहनुहुन्छ भने भोलि बिहानबाट नै हाम्रो N4 को क्लास स्टार्ट हुँदैछ भनेपछि तपाईँको पर्सिबाट हाम्रो N3 को क्लास पनि स्टार्ट हुँदैछ भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। र साथै आउँ अब हामी इक्जाम्पल हेरौँ है। अब सेन्सेवा भन्छ टिचर चाहिँ तपाईँको अब तारौनी भनेको तारोलाई हैन, तारौनी तपाईँको बेन्क्यौ सासेमास भन्छ, पढ्न लगाउँछन् है, पढ्न लगाउँछन् भन्ने छ है। अब हा हा वा भन्छ आमा चाहिँ वातासिनी मलाई हैन, अब सौजियो अब सासे मासिता भन्छ, सरसफाइ गर्न लगाइन् अथवा चाहिँ मलाई चाहिँ सरसफाइ गर्नको लागि चाहिँ लगाउनु भयो, आदेश दिनुभयो भन्ने हुन्छ। खारेवा भन्छ है, उनले चाहिँ तपाईँको हैन अब कोदो मनोनी बच्चालाई चाहिँ तपाईँको अब आसोबा सेमास भन्छ, आसोबा सेमास है भनेको खेल्न दिन्छन् भन्ने कुरा हुन्छ भने 4 नम्बर वातासिवा तोमोदाचिनी भन्छ, मैले साथीलाई चाहिँ तपाईँको अब तेचुदाई मासलाई चाहिँ के भयो त तेचुदा वासेमास भन्ने हुन्छ, भनेको मद्दत गर्न लगाउँछु भन्ने हुन्छ, आदेश दिने कसैलाई त्यो हुन्छ हैन। अब सेन्सेवा मिन्नानी भन्छ, शिक्षकले चाहिँ सबैलाई चाहिँ तपाईँको अब हाना सासे मासिता भन्छ, बोल्न लगाउनु भयो अथवा बोल्न लगाइन् भन्ने हुन्छ। त्यसै जब हामी अर्को नेक्स्ट प्याटर्नमा छ तपाईँको अब भबको सासेते अब इतादाके मासेनका है, भबको सासेते इतादाके मासेनका, यो पोलाइट रिक्वेस्ट युजिङ है, यो चाहिँ तपाईँको पोलाइट एकदम रिक्वेस्ट गर्नु कसैलाई भन्ने हुन्छ है। भबको ते प्लस तपाईँको है अब इतादाके मासेनका है भनेको कृपया मलाई गर्न दिनुहुन्छ भनेर चाहिँ तपाईँको पोलाइट एक्सप्रेसन दिनको लागि यसको चाहिँ प्रयोग गरिन्छ। जस्तो हामी जाउँ अब इक्जाम्पलतिर, सुमिमासेन कोकोनी भन्छ, माफ गर्नुहोला है, कोकोनी अब सुवारासे है सुवारासे ते इतादाके मासेनका यहाँ बस्न सक्छु होला, सुवारी मासलाई है यहाँ के म बस्न पाउला अथवा चाहिँ म यहाँ बस्न सक्छु होला भनेर भनेको हो भने 2 नम्बरमा हेर्नु तपाईँको अब सिबाराको भन्छ है, सिबाराको अब कुरुमा हो भन्छ के म अलिकति होइन समयको लागि चाहिँ है यो गाडी चाहिँ तपाईँको अब तोमे सासेते इतादाके मासेनका भन्छ, गाडी रोक्न पाउला त, एकछिन पार्किङ गर्न पाउला त भनेर भन्छ। अर्को छ तपाईँको कोनो है अब जिस्य हो भनेको यो चाहिँ शब्दकोश डिक्सनेरी चाहिँ तपाईँको अब चुखावा सेते इतादाकेमासेनका भन्छ, प्रयोग गर्न पाउँछु होला त अथवा चाहिँ प्रयोग गर्न पाउला त भनेर भन्छ। अर्को तपाईँको होन ओ अब खारी सासेते इतादाकिमासेनका यो किताब चाहिँ साट्न अथवा चाहिँ उधारो लिन पाउँछु होला त भनेर भनेको भने अर्को छ तपाईँको च्योत्तो होइन एकैछिन ल अब तेचुदा वासेते इतादाकेमासेनका भन्छ, मलाई के अलिकति चाहिँ मद्दत गरिदिनुहुन्छ कि भनेर चाहिँ कसैलाई चाहिँ पोलाइटली चाहिँ रिक्वेस्ट गरेको है इतादाकेमासेनका भनेको है। अर्को तपाईँको इरो इरोना है भेरियस टाइप है, भेरियस टाइप्स है इरो इरोना है तपाईँको इरो इरोना प्लस नाउन लाग्छ, विविध अथवा चाहिँ विभिन्न प्रकारका भन्ने अर्थमा चाहिँ यो प्याटर्नको हामीले प्रयोग गरिन्छ है। है है तपाईँको अब जस्तो इक्जाम्पलहरू इरो इरोना कुनिनो हितोगा किमासिता विभिन्न देशका मान्छेहरू चाहिँ आए, जस्तो निहोनी होइन जापानमा चाहिँ इरो इरोना कुनिनो हितोगा किमासिता भन्न सकिन्छ, जापानमा विभिन्न है देशका मान्छेहरू चाहिँ आए भन्न सकिन्छ हामीले। अर्को छ हाम्रो 2 नम्बरमा इरो इरोना होन ओ योमिमास विभिन्न किताबहरू मैले पढ्छु भनेर भन्नु पनि सकिन्छ। 3मा छ इरो इरोना अब एइगा हो मिमासिता विभिन्न फिल्महरू हेरेँ भन्ने पनि हुन्छ। अर्को छ तपाईँको इरो इरोना ताबे मनोगा आरिमास भन्छ, विभिन्न खानेकुराहरू छन् भन्न पनि सक्नुहुन्छ भने इरो इरोना सिगोतो हो अब केनकेउसिमास भनेको विभिन्न कामहरू चाहिँ मैले के गर्छु त मैले आफूले अनुसन्धान गर्छु भन्न पनि मिल्छ है। अर्को तपाईँको मत्त मत्तो ओरिजिनल्ली है एकदम ओरिजिनल मत्त मत्तोबाट सेन्टेन्स लाग्छ सुरुमा अथवा चाहिँ मूल रूपमा माथि हामीले चाहिँ के गरेको यसको मिनिङ पनि पढेको होइन। अब जस्तो इक्जाम्पल हेरौँ, मत्तो मत्तो भनेको चाहिँ सुरुमा अथवा चाहिँ मूल रूपमा चाहिँ कोनो हेयावा भनेको यो कोठा चाहिँ बेन्क्यौ सुरु भनेको चाहिँ पढ्नको लागि चाहिँ तपाईँको अब हेयादेसिता कोठा थियो, यो कोठा चाहिँ सुरुमा के त पढ्नको लागि कोठा थियो भनेर भनेको। दोस्रो छ मत्तो मत्तो भनेको चाहिँ मूलत अथवा चाहिँ सुरुमा भनेको चाहिँ खारे वा निहोन जिन देश उनी चाहिँ जापानिज हो भनेर भन्छ। अर्को छ तपाईँको मत्तो मत्तो कोकोवा भन्छ, मत्तो मत्तो भनेको सुरुमा है, अनि त्यसपछि गएर कोकोवा भनेको त्यहाँ चाहिँ तपाईँको कौएन देशिता भनेको पार्क थियो, अहिले छैन तर कुनै बेला थियो भन्न खोजिएको। अर्को 4 नम्बर छ तपाईँको मोतो मोतो कोनो अब कुनिवा भन्छ है, भनेको चाहिँ मूल रूपमा चाहिँ यो देश चाहिँ तपाईँको चाहिँ अब सामूहिक तोकोरो देश भनेको चिसो ठाउँ हो भनेर भन्न सकिन्छ। अर्को छ तपाईँको मोतो मोतो सोनो तेचुदाइवा भन्छ, सुरुमा त्यो काम चाहिँ होइन तपाईँको ताइहेन भनेको चाहिँ गाह्रो चाहिँ तपाईँको अब ज्यानाखात्ता देश भन्छ भनेको चाहिँ गाह्रो थिएन भन्ने हुन्छ। अर्को छ तपाईँको चाहिँ अब ताई देश है, ताई देश भनेको चाहिँ तपाईँको आफ्नो इच्छा अथवा चाहिँ चाहना चाहिँ व्यक्त गर्न सकिन्छ, गर्न चाहन्छु, यो हुन चाहन्छ, यस्तो हुन चाहन्छु भनेर भन्ने हो है। त्यही कुरा गर्न आफूले गर्न चाहनु। भर्बको मास फर्म प्लस तपाईँको स्ट्रिम लाएर चाहिँ ताई देश लाग्छ है। जस्तो निहोने कि ताई देश जापान जान चाहन्छु भयो भने। दोस्रो छ तपाईँको है अब आतारासी होन ओ योमिताई देश नयाँ किताब चाहिँ मैले के गर्छु त पढ्न चाहन्छु भन्न पनि सकिन्छ भने तपाईँको साखाना हो भनेको माछा चाहिँ तपाईँको ताबेताई देश के त खाने इच्छा छ अथवा चाहिँ खाने मन छ भन्न पनि सकिन्छ है। अर्को तपाईँको तोमोदाची नि साथीलाई चाहिँ तपाईँको अब आइताई देश भेट्न चाहन्छु भन्ने हुन्छ है। अर्को तपाईँको उमिनी समुद्रमा चाहिँ तपाईँको अब ओयोगिनी भनेको चाहिँ अब इकिताई देश पौडी खेल्न जान चाहन्छु, स्विमिङ गर्न जान चाहिँ चाहन्छु भन्न पनि सकिन्छ है। अर्को तपाईँको अर्को छ है 6 नम्बर अब नि त चाहिँ योरुत्तो नि योरुत्तो अथवा चाहिँ नानी नानी नि योरुत्तो अथवा नानी नानी सौदेश भन्छ। अब नानी नानी है अनि त्यसपछि गएर चाहिँ नि योरुत्तो भनेको चाहिँ अनि त्यसपछि गएर फुचुकै प्लस सौदेश लाग्छ निरो निरो है। अब त्यसपछि गएर नानी नानी नियोरुत्तो अनि त्यसपछि गएर फुचुकै फर्म प्लस सौदेश लाग्छ। कसैले भने वा स्रोत अनुसार सुनेको कुरा रिपोर्ट गर्नलाई चाहिँ प्रयोग गरिन्छ यो चाहिँ है। तपाईँको सिनबुन्नी योरुत्तो भनेको समाचारको अनुसार चाहिँ तपाईँको आसिता वा भोलि चाहिँ आमेगा अब फुरु सौदेश भोलि चाहिँ पानी पर्न सक्छ है, पानी पर्छ भनेको। जस्तो अब म कुनै पनि अब समाचार हेर्दैछु, टिभीमा समाचार हेर्दैछु, मौसमको बारेमा हेर्दैछु भने भोलि चाहिँ अब समाचारले चाहिँ है अब तपाईँको समाचारका अनुसार के यसका अनुसार चाहिँ के त समाचारले के भन्यो, भोलि पानी पर्न सक्छ भन्यो के। त्यो पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर के भन्यो त अरू कसैले भनेको कुरा चाहिँ समाचारलेमा चाहिँ के भन्यो त भोलि पानी पर्न सक्छ, सम्भावित कुरा है। अब अर्को छ सेन्सेई नि यो रुत्तो भनेको शिक्षकका अनुसार चाहिँ कसैले अरू कसैले भनेको कुरा हो कि यो है। शिक्षकका अनुसार चाहिँ तपाईँको अब कोनो सिकेन वा मोजुखासी सौदेश भन्छ, यो परीक्षा चाहिँ कस्तो कठिन हुन्छ भनेर चाहिँ भन्नुभयो। अब जस्तो म टिचर भएँ, मैले पढाउँछु भनेपछि मैले आफ्नो स्टुडेन्टलाई के भनेँ भने यो चोटिको जिएफटी इक्जाम चाहिँ तपाईँको चाहिँ अब मोजुखासी सौदेश भनेको चाहिँ तपाईँ के हो, एकदमै चाहिँ गाह्रो हुनसक्छ, कठिन आउन सक्छ भनेर मैले कसैलाई उनीहरूलाई भनेपछि त्यही कुरालाई एक्सप्लेन गरिएको। अर्को 3 नम्बरमा छ तपाईँको अब तेरेबिनी यो रुत्तो भनेको टिभीका अनुसार चाहिँ तपाईँको अब आनो एइगा है वा आनो एइगा भनेको चाहिँ यो फिल्म चाहिँ तोत्तेमो है, अब तोत्ते भनेको एकदमै चाहिँ धेरै नै अब के छ त ओमोसिरोइ सौदेश भन्छ भनेको चाहिँ तपाईँ के हो, एकदमै इन्ट्रेस्टिङ छ, एकदमै रमाइलो छ भनेर कसले कसका अनुसार त टिभीको अनुसार है, टिभीको अनुसार चाहिँ यो चाहिँ यस्तो छ भन्न खोजेको। अब खारेनी यो रुत्तो भन्छ उनका अनुसार चाहिँ तपाईँको केउ वा अब यासुमु सौदेश भन्छ, आज चाहिँ के छ त बिदा छ भनेर भन्छ। के को अनुसार त खारेनी यो है यो रुत्तो भनेको उनको अनुसार छ, यहाँ उनको भएको छ तर उसको अनुसार हुन्छ। खानो जे भनेको उनको अनुसार हुन्थ्यो भने यहाँ खारे आएको छ भने उसको अनुसार भन्ने हुन्छ है। अझ तपाईँको तोमोदाचिनी यो रुत्तो भन्छ, साथीका अनुसार चाहिँ निहोन वा भनेको जापानिज है, साथीको अनुसार चाहिँ जापान चाहिँ तपाईँको है अब के छ त अब आताताखाई सौदेश भन्छ कि जापान चाहिँ कस्तो तातो छ भनेर भन्छ है, तातो छ जापान चाहिँ तातो खालको देश छ भनेर कसको अनुसार त तोमोदाचिनी यो रुत्तो। सिधै कुनै कुराहरूमा यो रुत्तो भन्ने थप्यो भने त उसको अनुसार भन्ने कुरा भइहाल्यो कि है। अब सौदेश छ, सौदेश भनेको चाहिँ तपाईँको होइन अब फुचुकेई प्लस त्यसपछि भव अनि त्यसपछि गएर अब इकेइयोसी अनि त्यसपछि नामा चाहिँ तपाईँको चाहिँ के हुन्छ त नामा चाहिँ फेरि तपाईँको अब इकेइयोसी नै हुन्छ भने नाउन प्लस नो अनि त्यसपछि गएर चाहिँ अब यौदेश भन्छ। आफूले देखेको वा कुनै कुरा आफूले चाहिँ अनुभव गरेको आधारमा, मैले केही कुरा देखेँ अथवा चाहिँ मैले त्यसलाई छोएँ केही गरेँ अनुभव गरेको आधारमा चाहिँ यो कुरा चाहिँ होइन अनुमान लाग्ने कुरा चाहिँ है, अनुमान अथवा चाहिँ केही कुरा लाग्ने कुरा चाहिँ व्यक्त गर्दा यो प्याटर्नको प्रयोग गरिन्छ, यो प्याटर्नको चाहिँ प्रयोग गरिन्छ है। अब तोनारिनो हेयानी भन्छ छेउको कोठामा चाहिँ तपाईँको अब दारेखा अब इरु यौदेश, दारेखा इरु यौदेश भन्छ, कसैको चाहिँ हुन सक्ने छ अनुमान छ, साइडको कोठाबाट चाहिँ केही आवाज आइरहेछ होला, केही भइरहेछ भने कोही हुन सक्ने भनेर चाहिँ अनुमान हामीले गरिएको है। अर्को छ तपाईँको अब सेकिमो अब देरुसी भन्छ, सेकिमो देरुसी भनेको चाहिँ खोकी पनि छ होइन। अनि त्यसपछि गएर अथवा आतामामो इताई भनेको टाउको पनि दुखेको छ होइन। अब दौमखाजे हो है, दौमखाजे हो भनेको दौमखाजे हो भनेको है, भनेको चाहिँ अब मलाई लाग्छ कि होइन तपाईँको कि त खाजे हो अब हिता यौदेश, हिता यौदेश भनेको लागेको छ, खोकी पनि लागेको छ जस्तो मलाई लागिरहेको छ भन्न खोजेको है। अब कोनोमी सेवा यो पसल चाहिँ तपाईँको अब सिजुखा सुकी देश भनेको धेरै शान्त छ होइन। अनि त्यसपछि दारेमो भनेको चाहिँ कसैले पनि तपाईँको अब इनाइ यौदेश भन्छ चाहिँ अब कसै कोही पनि के कोही व्यक्ति नै छैन जस्तो लाग्छ, किनभने यो पसल एकदम शान्त छ भन्न खोजेको है। अझ तपाईँको अब दौमो आरिगाफु यो है, आरिगाफु अब रुयौ देश भन्छ है। दौमो आरिगाफु रुयौ देश भनेको चाहिँ तपाईँको यस्तो लाग्छ कि पानी पर्छ है तपाईँको है। अब दौमो आमेगा अब फुरुयौ देश भन्छ है, भनेको चाहिँ यस्तो लाग्छ कि पानी पर्छ भन्ने जस्तो लाग्छ। अब कोनो कोदोमो भनेको चाहिँ त्यो बच्चा चाहिँ तपाईँको कोदोमो वा बच्चा चाहिँ तपाईँको अब साबिसी सौदेश भन्छ एक्लो जस्तो, लोन्ली है, लोन्ली जस्तो देखिन्छ भन्नु खोजेको। र तपाईँको अर्को छ तपाईँको गा प्लस सिमास है, तपाईँको कोए ओतो अनि त्यसै गरेर निओई अनि त्यसै गरेर आजी प्लस अब गासीमास हुन्छ। आफ्ना इन्द्रियबाट कसैले केही कुरा महसुस गर्नु, सुनिनु, चिन्नु अथवा चाहिँ केही कुरा चाहिँ स्वाद लिने बेलामा चाहिँ यो प्याटर्नको प्रयोग हुन्छ। जस्तो अब निगिया खाना भनेको चाहिँ अब भनेको चाहिँ चहल पहल भएको चाहिँ तपाईँको अब कोएगा अब सिमास्ने आवाज चाहिँ सुनिन्छ नि, चहल पहल भयो जस्तो आवाज सुनिन्छ नि भनेर भन्न सकिन्छ। कोनो हेयाकारा भनेको यो कोठाबाट चाहिँ तपाईँको अब हेन्ना है अब ओतोगा सिमास भन्छ भनेको अजीब आवाज आइरहेको छ भन्न सकिन्छ। अर्थ तपाईँको है अब किचेनकारा भनेको चाहिँ किचेनबाट चाहिँ तपाईँको इनी अब ओइगा सिमास भन्छ, राम्रो गन्ध आइरहेको छ भन्न सकिन्छ। अर्थ तपाईँको कोनो है भनेको यो चाहिँ तपाईँको कुदामोनुवा है फल चाहिँ तपाईँको चाहिँ है अब फुसिगिना अब आजी है फुसिगिना आजी अब फुसिगिना आजीगा सिमास भन्ने है भनेको चाहिँ स्वाद चाहिँ अनौठो खालको छ भन्ने कुरा हुन्छ। अब त्यसपछि गएर अब ओतोगा अब चिखाकुकारा, ओतोगा चिखाकुकारा भनेको यता नजिकबाट है आवाज चाहिँ नजिकबाट चाहिँ तपाईँको चाहिँ हैन हो अब किकोएमास भनेको सुनिन्छ भन्न सकिन्छ है। अब यसको सँगसँगै चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ लेसन 48 पनि सकिएको छ। अब लेसन 49 र 15 हामी चाहिँ भोलि र पर्सि गएर पढ्नेछौँ भन्दै आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियोहरू राम्रो लाग्छ, केही कुरा नबुझेको छ, केही कुरा सोध्नु छ भने तपाईँले हामीलाई डाइरेक्ट कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस्त।